हेलो नमस्ते, तपाईहरुलाई पनि फेरि स्वागत छ मेरो यो let's go unique बाइकमा 1 र 2 मा स्वागत छ। र म चाहिँ अहिले कुन ठाउँमा चाहिँ गइरहेको छु भन्दाखेरि तपाईको यो चाहिँ पाल्पाको सिमाना हैन, देखिरहन सक्नुहुन्छ। यो चाहिँ रामदी पुल है, रामदी पुल। र हामी चाहिँ आज कुन ठाउँमा जान लाग्छौँ भन्दाखेरि हामी चाहिँ सिरुबारी है। र म प्रत्येक ठाउँको चाहिँ तपाईहरुलाई भिडियो दिइरहन्छु र स्क्रल नगरिकन हेर्नुहोला। हस्त धन्यवाद। रामदीको पुलमा चाहिँ अहिले गाडी हिँड्दाखेरि चाहिँ पुल चाहिँ भद्रक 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 हल्लिँदो रहेछ हैन। र यो म पछाडि चाहिँ देख्न सक्नुहुन्छ कालीगण्डकी हैन, त्यो कालीगण्डकी छ। र यो पाल्पा र स्याङ्जाको बिचमा पर्छ हैन। म पछाडि एउटा गाडी पनि भर्खरै गइसकेको छ, यो अब नाइट गाडी होला हैन। र हामी चाहिँ अब सिरुबारी जाने तयारी छ हैन। सबै चाहिँ स्क्रल नगरिकन मेरो भिडियो हेरिदिनु हवस् त, धन्यवाद, नमस्ते। तल देख्न सक्नुहुन्छ र पानी अन्त अन्त पानी परेर यो चाहिँ एकदम धमिलो बनाएको छ र नयाँ पुल पनि बन्ने एकदम क्रम छ। यी देख्नुभएको छ नयाँ रामदीको पुल बनाउने क्रम जारी छ। र यो अहिले चाहिँ म बसेको पुल चाहिँ एकदम गाडी आएको कारणले चाहिँ हल्लिएको छ हैन, देख्न सक्नुहुन्छ हैन। गाडी आएर चाहिँ एकदम हल्लेछ यो पुल हैन। भिडियो पनि देख्नुभएको छ, हल्लिएको छ होला हावा लाएर हैन। देख्नुहुन्छ रामदी पुल हो है। र हामी चाहिँ अब सिरुबारी जाने एकदम तयारी छ। फेरि अर्को गाडी पनि आइसकेको छ हैन, देख्न सक्नुहुन्छ हैन। यो पाल्पा पर्छ, यो स्याङ्जा पर्छ। हामी स्याङ्जा जिल्ला प्रवेश गर्दैछौँ है। र तपाईँ देख्न सक्नुहुन्छ यो कालीगण्डकी हो है, एकदम धमिलो पानी आएको छ है। र चाहिँ माथि देख्न सक्नुहुन्छ हुस्सो है। र यो देख्न सक्नुहुन्छ पहाड। र हामी चाहिँ बाइकमा सवारी दाइ र म हैन। अब हामी चाहिँ सिरुबारी जाने हो। र हामी चाहिँ यो बाटोमा चाहिँ यसो के छ त भनेर हामी चाहिँ भिडियो बनाउँदैछौँ। र चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हामी पाल्पा जिल्लाबाट स्याङ्जा जिल्ला हामी रामदीको पुलबाट प्रवेश गरियो। र हामी चाहिँ यहाँ तल म बसेकोबाट मुनि चाहिँ कालीगण्डकी देख्न सक्नुहुन्छ भने माथितिर देख्नुहुन्छ माथि बादल कस्तो मजाले लागेको छ हैन। तर यो माथिको बाटो देख्नुहुन्छ रामपुर जाने बाटो हो हैन। देख्न सक्नुहुन्छ यो कालीगण्डकी पहिला चाहिँ निलो हुन्थ्यो भने अब यहाँबाट अगाडि जान सकिन्न, एकदम भिड छ है। यस्तो भिडमा पनि भिडियो बनाइएछ हामीले हैन। देख्न सक्नुहुन्छ यो जङ्गलमा चराचुरुङ्गीको आवाज चुक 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 कराएको सुन्नुभएको छ हैन। तपाईहरुले कोइली कराएको सुन्न सक्नुहुन्छ। र यहाँ तल चाहिँ कालीगण्डकी हो यो हैन। कालीगण्डकीमा चाहिँ पानी परेर एकदम सफा मौसम हुने ठाउँमा चाहिँ यस्तो मौसम छ हैन। फाइनली हामी चाहिँ गल्याङ आइयो है। लाइक सब्सक्राइब प्लिज गरिदिनु होला, हस् धन्यवाद। यो माथि बजार देख्न सक्नुहुन्छ हैन, चाहिँ गल्याङ बजार हो, देख्न सक्नुहुन्छ हजुरहरूले।
यो पानी रहेछ यो मौसममा पानी खान। दामी मिठो छ पानी।
दामी छ।
ए। हरियो वन नेपालको धन जस्तै हेर्नुहोस्, नेपालमा पनि यति लामो झुलुङ्गे पुल छ र यो पुलमा हामी यहाँबाट खिचिरहेछौँ र अर्को भिडियोमा चाहिँ हामी चाहिँ वहीँ पुगेर मजाले यो पुलको भिडियो चाहिँ हामीले वहीँबाट दिन्छौँ है त। हजुरहरूले हेर्दै गर्नुहोला। फाइनली गाइज, हामी चाहिँ यो स्याङ्जा जिल्ला स्थित यो चिउरी भन्ने झुलुङ्गे पुल रहेछ यो होइन। पर्यटकहरू एकदम घुम्ने आउने ठाउँ रहेछ यो। र चाहिँ हामी चाहिँ यहाँ धेरैजनाले सेल्फी लिएको देख्न सक्नुहुन्छ र हामी चाहिँ अब खोला यो हामी पुल कटेर पारी जाँदैछौँ। भिडियो चाहिँ पुरै अन्त्यसम्म हेर्नु होला। हस् त, धन्यवाद। ल यहाँ लेखिएको छ, देख्नुहुन्छ, केदारनाथ मन्दिर दानपत्र भनेर लेखिएको छ। अब दान गर्ने मान्छेले दान गरे पनि हुन्छ होइन। यो झुलुङ्गे पुल हो। हेलो गाइस, नमस्ते, तपाईँलाई फेरि पनि स्वागत छ। र म चाहिँ अहिले यो स्याङ्जा जिल्लाको यो भाइरल पुल, यसको पुलको नाम, यो ठाउँको नाम के हो त भन्दाखेरि चिउरी हो होइन। म पछाडि देखिरहनु भएको छ, धेरै पर्यटकहरू चाहिँ घुम्न इन्डियाबाट चाहिँ आउनुभएको छ। यो चिउरी नाम भन्ने ठाउँ रहेछ होइन। तलतिर देख्न सक्नुहुन्छ, एकदम ठुलो छ होइन, देख्न सक्नुहुन्छ तलतिर देख्नुभयो छाङ्गो छ होइन। हामी करिब करिब आधा पनि आइएको छैन होइन। यो माथि तपाईँले देख्नु भएको छ, पर्यटकहरू मजाले घुमफिर गर्न आउनुभएको छ होइन। देख्नुहुन्छ उता मजाको राम्रो गाउँघर होइन, मजाले मकै पनि पाकेछ, बुझ्नुभयो, मकै पनि राम्रोसित पाकेछ र पानी यता परिरहेछ र पानी परेको कारणले पनि हामी चाहिँ हिँडेछौँ।
डर लाग्यो।
एकदम मौसम क्लियर देखिएछ। र म तपाईँलाई यो चिउरीको सबसे लामो पुल है, यो सबसे लामो पुल म तपाईँलाई देखाइदिइरहेको छु होइन। अघि म योभन्दा अगाडि भिडियोमा उता बाटोदेखि मैले चाहिँ त्यो पुलमा जाँदैछु म भनेर भन्नु थिएँ र तपाईँलाई भिडियो पनि हेर्नुहोस् भन्थेँ। र म चाहिँ अहिले चाहिँ यही पुलमा हिँड्दैछु होइन। करिब करिब आधा पनि आएको छैनौँ हामी होइन। यहाँ म पछाडि देख्न सक्नुहुन्छ दाइ आउनुभएको छ, टेके दाइ होइन। आज हामी टेके दाइ र म चाहिँ यहाँ आइयो, लगभग लगभग आधा आइए छैन है अझै पनि। ल देख्न सक्नुहुन्छ कति लामो पुल छ। ल हामी आधा पनि आएको छैनौँ होइन, आधा पनि आएको छैनौँ हामी पुलमा होइन। यो स्याङ्जा जिल्ला चिउरी भन्ने ठाउँमा यो चाहिँ झुलुङ्गे पुल निर्माण गरिएको रहेछ र पारी चाहिँ मठ मन्दिर छ गरे होइन, केदारनाथको मन्दिर छ गरे। र यो गाउँको मान्छेहरूलाई पनि आवत जावत गर्नलाई चाहिँ यो पुल निर्माण गरिएको रहेछ। एकदम राम्रो गर्नुभयो उहाँहरूले पुल निर्माण गरेर। उहाँ तलतिर हेर्न सक्नुहुन्छ खोला चाहिँ यस्तो छ र माथि चाहिँ पुल हल्लाइदिएको कारणले गर्दा यहाँ झुलुङ झुलुङ भइरहेछ, देखिरहनु भएको छ होइन। यो आधामा बल्ल आइयो है हजुर। अब आधा चाहिँ दाइ यसो यता बस्नु, आधा पारी छ। ल दाइ यता हुन् त, आधा चाहिँ पारी ठ्याक्कै छ। ल हेर्न देख्न सक्नुहुन्छ होइन, आधा पुल अझै पारी छ। हामी जम्मा आधा आइएछ, अझै टाइम लाग्छ होइन। माथि चाहिँ रेस्टुरेन्टहरू पनि छ होइन, र यता देख्न सक्नुहुन्छ यता घरहरू पनि छ होइन। र तपाईँको उता गाउँ बस्तीहरू पनि छ मजाले होइन। अहिले के हो भन्दाखेरि पानी परेर मौसम क्लियर भएको छैन, घाम लागिसकेपछि क्लियर हुन्छ होइन। र तपाईँ त्यो तल देख्नुहुन्छ गण्डकी होइन, मजाको गण्डकी छ। तर अहिले यो चाहिँ निलो हुन्थ्यो, अहिले चाहिँ कलरफुल आएको छ होइन। तपाईँको चाहिँ पानी परेर चाहिँ यस्तो कलर आएको हो होइन। हामी चाहिँ अहिले चाहिँ कुन ठाउँमा आएछौँ भन्दाखेरि तपाईँको मैले बताइरहेको रहिरहेको छु होइन हजुरलाई। हामी चाहिँ यो स्याङ्जा जिल्लाको यो हामी यो पुलमा, भाइरल पुल भन्छ होइन, यो भाइरल पुलमा आएछौँ होइन। हामी करिब करिब बिचमा आएर हामीले चाहिँ भिडियो बनाउँदैछौँ यो होइन। उता जानलाई पनि अलिकति समय छैन, हामी धेरै ठाउँमा जान छ र धेरै ठाउँको भिडियो पनि बनाउन छ। त्यो हुँदाखेरि हामी चाहिँ धेरै ठाउँको भिडियो बनाउन छ, त्यही भएर हामीले चाहिँ पुरै पुल पारी चाहिँ गर्न जान सकेन र आधासम्म गएको छौँ। र हामीले तल तपाईँलाई दृष्टि देखाउन सक्छौँ, तलतिरको हरियो वन नेपालको धन भने जस्तो हेर्न सक्नुहुन्छ होइन। हरियाली नै हरियाली छ। र यता चाहिँ मकै मजाले हेर्नुहोस्, बारीको पाटामा कस्तो मजाले मकै सरर हरियो भएर बनाइएको छ। र हाम्रो चाहिँ यो पुलबाट कहाँ जाने भन्दाखेरि यो पारी गाउँहरू जाने हो। अनि र माथि देख्नुपर्छ केदारनाथको मन्दिर, त्यो चाहिँ यो इन्डियामा मात्र केदारनाथको मन्दिर छैन, नेपालमा पनि रहेछ। जस त्यहाँ मन्दिर छ होइन, त्यही मन्दिरमा जानलाई यो पुल बनाइएको छ होइन। यो झुलुङ्गे पुल धेरै पर्यटकहरू चाहिँ आउनु हुँदो रहेछ यहाँ। र एक बस त आइसक्नु भयो रहेछ बिहानै, एका बिहानै 8 बजेको समयमा यहाँ पुलमा फोटो खिच्न, सेल्फी खिच्न, भिडियो बनाउन आइसक्नु भएको रहेछ। र त्यही त हामी पनि पाल्पादेखि बिहान 8 बजे चाहिँ हामी यो स्थानमा आउन सफल भइयो।
र योभन्दा अगाडि के छ त, कसो छ त भनेर म तपाईँहरूलाई भिडियोमा सबै कुरा जानकारी दिन्छु। स्क्रल नगरिकन पुरै भिडियो हेर्नु होला। हस् त, नमस्ते। देख्न सक्नुहुन्छ यो पुल कति लामो छ र म बिचबाट मजाले है, मजाले तलतिर छाँगो देख्न सक्नुहुन्छ। ओहो my God, तपाईँलाई रिङ्गटा पनि लाग्यो होला यो देख्दा होइन, लाग्यो होला, कतिलाई लागेन होला पनि होइन। देख्न सक्नुहुन्छ, आमामामामामामा खतरा छ। ल म तपाईँलाई पुलको पुरै भिडियो देखाउँछु। र पुल चाहिँ मान्छे चाहिँ पारिपट्टि धेरै मान्छे आएछन् र पुल धेरै हल्लाइरहेछन्, त्यही भएर हल्लाको चाहिँ भिडियो आयो होला। यसलाई चाहिँ अन्यथा नसोध्नु होला। यो चाहिँ मैले हल्लाएको होइन कि पुल हल्लिएर यो भिडियो यस्तो हल्लिएको आएको होला होइन। ठिक छ, तपाईँहरूले मलाई माया गरेर यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पुरा स्क्रल नगरिकन पुरा भिडियो हेरिदिनु होला। र यो मेरो भिडियो अहिलेसम्मको एकदम लामो, अहिलेसम्मको लामो भिडियो र लामो यात्रा हो यो है। हजुरहरूले चाहिँ स्क्रल नगरिकन पुरा भिडियो हेरिदिनु होला। उकालो सुरु भयो, स्याहा स्याहा हुँदैछ है। यो पुल पनि के गर्ने, उकालो ओह्रालो हुँदो रहेछ पुल पनि, थाहा थिएन, थाहा भयो। देख्न सक्नुहुन्छ म चाहिँ अहिले माथि आउँदैछु बिच बाटोबाट फर्केर। हाम्रो त्यहाँ बाइक राखिएको छ र मान्छे पर्यटकहरू पनि घुम्न चाहिँ धेरै आउनुभएको रहेछ यहाँ होइन। र दाइ चाहिँ उहाँ पछाडि भिडियो बनाउँदै हुनुहुन्छ। हेर्नुहोस् पुल कति लामो छ है, देख्न सक्नुहुन्छ। पहाड खोला ससाको चराचुरुङ्गीहरू गुन्जिरहेको आवाज सुन्न सक्नुहुन्छ हजुरहरूले। र देख्न सक्नुहुन्छ घाम नलाएर यस्तो यो फाँको फाँको बसेछ, केही छैन, घाम लाग्छ, अवश्य नै लाग्छ, ढिलो चाँडो लाग्ला, अवश्य लाग्छ आज घाम। घाम लागिसकेपछि अझै राम्रो तपाईँहरूलाई भिडियो चाहिँ बनाएर हाल्न सकौँ। सही थकाइ लाग्छ, उकालो रहेछ, केही छैन, मेहनत गर्नुपर्छ। चिप्लो पनि बेसी चिप्लो छ, धन्नै चप्पल चिप्लिएन। यो पानी परेको कारणले यो फलाममा पानी भएर चिप्लो भएको छ। यहाँ के हजुरहरूले पनि जुत्ता सुत्ता लगाएर आउँदाखेरि अलिक ख्याल गरेर आउनु होला, एकदम चिप्लो छ, लोट्नु होला। तपाईँ देख्न सक्नुहुन्छ यो चिउरी भन्ने ठाउँ र यो स्याङ्जा जिल्लाको भाइरल यो पुल चिउरी भन्ने स्थानमा छ। यो बहुत लामो छ, हेर्नु। म चाहिँ यो टुप्पादेखि तपाईँलाई उहाँसम्म देखाइरहेको छु कतिको लामो छ होइन, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। यो पुलमा कट्न करिब करिब 10 मिनटदेखि 15 मिनट, हिँड्न सक्नेलाई 10 मिनटदेखि 15 मिनट लाग्ने रहेछ यो पुल कट्न हामी होइन, 10देखि 15 मिनट लाग्ने रहेछ। र अब हिँड्न नसक्नेलाई त आधा घन्टा पनि लाग्न सक्छ यो बाटो होइन। तर लामो छ पुल र अलि हिम्मत भएको मान्छे मात्र आइदिनु होला, हिम्मत नभएको डराउने सुगर प्रेसर भएका मान्छेहरू नआइदिनु होला। हस् त, धन्यवाद। म अर्को भिडियो फेरि अर्को ठाउँमा चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ हाल्छु र तपाईँहरूले हेर्नु होला स्क्रल नगरिकन। हस् त, धन्यवाद। यो स्याङ्जा जिल्लाको बाखोला, यहाँ हाम्रो बुवा हुनुहुन्छ। बुवा नमस्ते।
नमस्ते।
ल हाम्रो बुवाको हातबाट हामीले चाहिँ खिर खाने हो आज। हामी उहाँ पाल्पादेखि खिर खाने भनेर आएको। बुवाको हातबाट यस्तो मिठो खिर पाइन्छ यहाँ। तपाईँहरू पनि चाहिँ आउँदाखेरि यहाँ पस्नु होला है। यो बुवाको पसल हो, घर हो। यहाँ खिर चाहिँ एकदम मिठो पाइन्छ। म अहिले चाहिँ खिर चाहिँ देखाउँछु है। मेरो भागको खिर आइसक्यो यी। अब हामी एकदम खिर चाहिँ एकदम स्वादिष्ट छ, तात्तातो छ। अब खान्छ भने दुई भाइले, बुवाले ल्याइदिनु भयो यी खिर, तात्तातो छ। ल खाम। हामी चाहिँ अहिले गा खोलाबाट यो खिर खाएर हामी चाहिँ अब गयो है बुवा, ल गयौँ है। हेलो हजुरहरूलाई सबैलाई स्वागत छ मेरो यो YouTube channel Let's Go Unique by 1 र 2 मा। र म एउटा चाहिँ नयाँ कुरा के भन्न खोजिरहेको छु भन्दाखेरि हामी चाहिँ अहिले चाहिँ वालिङ बजारमा आइएछ होइन। यो वालिङ बजार हो र तपाईँले धेरै जसो घरहरू चाहिँ पिङ्क कलरको देख्नुभएको छ। र यो पिङ्क कलर किन सबैले बनाएको हो भन्दाखेरि यहाँको नगरपालिकाले पिङ्क सिटी भनेर यो एरियामा पुरै पिङ्कै पिङ्क कलरको चाहिँ पेन्ट गरिएको छ र पुरै यहाँबाट देखिएको छैन। म अर्को भिडियोमा पुरै पिङ्कै पिङ्क भएको चाहिँ कलरहरू म घर चाहिँ देखाउँछु हजुरहरूलाई। स्क्रल नगरिकन पुरा भिडियो हेरिदिनु होला। यो पिङ्क सिटी भनेर चिनिँदो रहेछ। यो ठाउँमा चाहिँ पिङ्कै पिङ्कको कलर गराएर यहाँको नगरपालिकाले यो चाहिँ पिङ्कै पिङ्कको कलर चाहिँ बनाइयो। नमस्ते। पानी परेको अवस्थामा पनि हामी पाल्पा सराईदेखि, पाल्पादेखि होइन, हामी चाहिँ सिरुबारी जाने, हामी चाहिँ पानी परे पनि आइरहेछौँ होइन। र हामी अहिले कुन ठाउँमा आइएछ भन्दाखेरि यो चाहिँ अर्जुन चौपारी गाउँपालिकाको तुरतुरे धारा भन्ने ठाउँमा आइएछ। अब तपाईँले यहाँबाट पछाडि देख्न सक्नुहुन्छ होइन, तपाईँले यता पछाडि मजाको गाउँहरू देख्न सक्नुहुन्छ होइन। अनि त्यसमाथि तपाईँहरूको अब यता पानी, उतातिर पानी परेको छैन, यतातिर मस्त पानी परेछ र मकै पनि हरिया बरिया भएछन् होइन, खान लायकका हेर्नु यहाँ उतासम्म छ है, मजाको छ, देख्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ माथिबाट स्कुल बस आइरहेको छ। यो गाउँमा चाहिँ मजाले मकै चाहिँ एकदम राम्रो उत्पादन भएको रहेछ। यहाँ चाहिँ मकैमा चाहिँ केही कम्प्लेन भएको छैन, राम्रो रहेछ, पानी सानी मजाले आउँदो रहेछ। त्यही भएर हामी चाहिँ यो प्रतीक्षालयमा दाइ र म आएर बसिरहेछौँ होइन। पानी चाहिँ बेसनी परेर हामी चाहिँ यो रेनकोट लाएर बसिरहेछौँ र हामी चाहिँ अर्जुन चौपारी गाउँपालिकामा आएर हामी चाहिँ यहाँ तुरतुरे धारा भन्ने ठाउँ रहेछ, यसको नाम तुरतुरे धारा भन्ने ठाउँमा हामी आएर बसिएछ होइन। र एकैछिन केही बसाइपछि हामी चाहिँ अब आफ्नो गन्तव्यमा जान्छौँ। हामी यहाँबाट 2 किलोमिटर अगाडि चाहिँ अर्जुन चौपारी भन्ने एउटा गाउँ, एउटा बजार आउँछ र हामी त्यहाँ बजारबाट त्यही हामी सिरुबारी जाने चाहिँ त्यहाँबाट धेरै टाइम लाग्दैन। हामी एकदम कुटुरो पुटुरो लिएरै, बाइकको हालत यस्तो छ, बढी तातेर एकछिन रेस्ट गरेर छौँ। हाम्रो दाइ त्यता हुनुहुन्छ रेनकोट लाएर। हेलो दाइ। तपाईँ देख्न सक्नुहुन्छ यो अर्जुन चौपारीको बजार हो है। यो बजारको अन्त्यदेखि त्यो झुलुङ्गे पुलतिरबाट नगए, झुलुङ्गे पुलतिरबाट गए गाउँमा पुगिन्छ र त्यही बाटो हुँदै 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 यो कच्ची सडक आउनुपर्छ होइन। त्यसपछि यो बाटो हामी चाहिँ अब यहाँदेखि पुरै अफरोड छ, तपाईँहरू पनि चाहिँ यसो बाटो हेरेर आउनु होला। यहाँ चाहिँ झुलुङ्गे पुल छ चिन्नको लागि होइन, यहाँ झुलुङ्गे पुल छ। यो झुलुङ्गे पुलबाट नगएर यही कच्ची बाटो मजाले आउनु होला, सिरुबारी आइन्छ है।
बोल्नु है, बोल्नु।
अहिले हामी चाहिँ सिरुबारी जानलाई एकदम यो कच्ची अफरोड रहेछ होइन, तपाईँ पनि आउन सक्नुहुन्छ, अफरोड बाटो छ। कृपया चाहिँ आउँदाखेरि चाहिँ अलिकति सेफ्टी पुऱ्याएर आउनु होला, बाइकमा तेल सेल भरेर आउनु होला र अनि त्यसपछि बाइकमा हावा पनि उतै भरेर आउनु होला। यतातिर तेल पनि पाइने सम्भावना छैन र अनि बाइकहरूमा केही भयो भने पनि अप्ठ्यारो हुन्छ। त्यही भएर बाइकको साधनलाई चाहिँ एकदम सुरक्षित सहित लिएर आउनु होला, राम्रोसित आउनु होला हजुरहरू पनि। र हामी चाहिँ यो पुरा भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ सिरुबारीमा के के छ त, के कुराको पपुलर छ, के चिज छ भन्ने कुरा हामी चाहिँ अघिल्लो भिडियोमा चाहिँ, अब आउने भिडियोमा चाहिँ हामीले हाल्छौँ। स्क्रल नगरिकन भिडियो हेर्नु होला। हस् त, धन्यवाद। गाइस नमस्ते। हामी चाहिँ यो नयाँ पुल, हामी नयाँ पुलमाथि मोटरसाइकल राखेर दुई भाइ चाहिँ यहाँ बसिएको छ। अब यहाँदेखि जम्मा 5 किलोमिटर भन्ने छ होइन, यहाँदेखि करिब करिब 5 किलोमिटर चाहिँ अझै उकालो जानुपर्ने हुन्छ। हामी अब चाहिँ सम्म बाटो भ्याइएर अब 5 किलोमिटर उकालोमा हाम्रो सिरुबारी पर्ने ठाउँमा हामी जाँदैछौँ। र सिरुबारीमा के छ त, के छ भन्ने कुरा म चाहिँ सबै तपाईँलाई भिडियोमा पुरै देखाउने छु, स्क्रल नगरिकन हेर्नुहोला। र चाहिँ हामी चाहिँ भिडियो बनाउने क्रममा चाहिँ कुनै गल्ती पनि हुनसक्छ हजुरहरूसँग, त्यो गल्ती भएछ भने माफ गरिदिनु होला। हस् त, धन्यवाद।
गाइस, बाटो चाहिँ अलि अप्ठ्यारो छ, आउँदाखेरि अलिक ख्याल गरेर आउनु होला। बाइक स्कुटीहरूले लानलाई अलिक गाह्रो गाह्रो छ। यहाँ अब धेरै जसो फोर व्हिल गाडीहरूलाई चाहिँ ठिकै छ, अरूलाई चाहिँ अलिक गाह्रो नै छ। पानी अहिले त पानी परिरहेको झनै गाह्रो छ। भिडियोमा देखिरहनु भएको छ बाटो माथिसम्म नै यस्तै यस्तै छ भन्ने सुनेका छौँ। र हामी खिच्दै खिच्दै जाँदै हजुरहरूलाई पनि देखाउने प्रयास गर्नेछौँ। त्यसै गाइसहरू बाटो तपाईँहरूलाई पनि आउँदाखेरि यही भिडियोले पनि सहयोग गर्छ भन्ने अपेक्षा गरेका छौँ।
है, तपाईँलाई कस्तो लागेको छ बाटो?
ए बहुत अप्ठ्यारो रहेछ।
म त पछाडि बस्ने, हजुरलाई अप्ठ्यारो भएको होला है?
खासै छैन अप्ठ्यारो, यति दुःख बाटो त छैन। तपाईँहरू अवश्य आउनु सक्नुहुन्छ।
नयाँ आउने पर्यटकहरूलाई के भन्न चाहनुहुन्छ त यो बाटो सम्बन्धी?
बाटो एकदम राम्रो छ, नआत्तिकन आउनु होला। लेखिएको छ सिरुबारी। देख्न सक्नुहुन्छ।
है गाइज, यहाँबाट दाहिने देब्रे नजानु होला, दाहिने गयो भने सिरुबारीको रोड हो यो। तर रोड चाहिँ निकै अप्ठ्यारो छ। गाइज, भाइ त लोट्नु भयो त।
तपाईँहरूलाई मैले भनिरहेको थिएँ म सिरुबारी पुगेपछि सिरुबारीको पुरै भिडियो बनाउँछु भनेर। फाइनली हामी चाहिँ सिरुबारी, हामी चाहिँ कच्ची बाटोबाट सिधै सिरुबारी आइयो होइन। दाइ र म आएको छौँ यहाँ। हेलो दाइ। र यो पछाडि रहेको चाहिँ सिरुबारीको गेट रहेछ होइन। यो गेटबाट अब हामी प्रवेश गर्दैछौँ र भित्र अब के के छ, कस्तो कस्तो खालको घरहरू छ, के छ होइन, त्यहाँको कल्चरहरू के छ, अनि त्यहाँ कोही मान्छेहरूसँग हामीले भेटियो भने पनि के छ, कसो छ त, यहाँ के छ त, राम्रो के छ, यो सिरुबारीमा भएको के रहेछ भन्ने कुरा म सबै तपाईँलाई चाहिँ बिस्तारै सबै पठाउँछु र हामी चाहिँ प्रवेश गर्न लाग्यो। हस्त धन्यवाद। यहाँ हाइवेपछि यो चाहिँ गेट रहेको छ र यो चाहिँ होमस्टे अब यहाँभित्र प्रवेश गर्न लागिरहेछौँ। यहाँ म्यापहरू पनि राखिएको रहेछ होइन, भ्यू टावर कहाँ छिन्छ, टप कहाँ छ, के छ, सबै कुरा तपाईँहरू चाहिँ यो म्याप चाहिँ हेर्नु होला, हेरेपछि सजिलो हुन्छ होइन। हामी चाहिँ यो स्वागत छ, welcome छ, नेपाल पहिलो पर्यटक गाउँ सिरुबारी तपाईँहरूलाई हार्दिक स्वागत छ भनेर यहाँ लेखिएको छ होइन। यो सिरुबारी चाहिँ पहिलो होमस्टे चाहिँ पहिलो चाहिँ यहीँ खोलिएको हो होइन। नेपालमा पहिलोपटक होमस्टे चाहिँ हाम्रो चाहिँ सिरुबारीमा पर्छ रहेछ होइन। र त्यहाँ गाउँहरू देख्न सक्नुहुन्छ र दाइ पनि रेडी अवस्थामा हुनुहुन्छ, दाइ रेडी अवस्थामा हुनुहुन्छ। र हामी चाहिँ बिस्तारै बिस्तारै सब कुरा चाहिँ हजुरहरूलाई बिस्तारै देखाउँछौँ, स्क्रल नगरिकन पुरा भिडियो चाहिँ हेरिदिनु होला। ल सुरु भयो हाम्रो यात्रा। ल हाम्रो होमस्टेमा के छ त, होमस्टेभित्र के के पर्छ त, होमस्टेमा के छ त भन्ने कुरा हामी चाहिँ सबै दिन्छौँ। यहाँ चाहिँ आमा समूहको सिरुबारीको चाहिँ यो राखिएको रहेछ होइन। र यहाँबाट संस्कार, यहाँ बाजागाजा अब यहाँदेखि बजाएर welcome गरिँदो रहेछ र बाजागाजा साँझ बजाउने रहेछन्, अहिले चाहिँ होइन रहेछ। र हामी चाहिँ हेर्नुहोस् कति राम्रो छ, देख्न सक्नुहुन्छ। हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि स्वागत छ। र हामी चाहिँ फाइनली सिरुबारी भन्ने स्थानमा हामी आइपुग्यौँ होइन। हामी पाल्पादेखि आएको होइन, पाल्पादेखि हामी चाहिँ यो हेलो भन्ने ठाउँबाट हामी चाहिँ कच्ची बाटो हिँडेर हामी चाहिँ सिरुबारी चाहिँ लगभग हामी सिरुबारी प्रवेश गरियो। र सिरुबारीमा के छ त, सिरुबारीमा के छ त होइन, होमस्टे भन्ने छ होइन। अब होमस्टेतिर हामी जाँदैछौँ होइन। होमस्टेमा के के छ होइन, हामी चाहिँ सबै तपाईँलाई यो भिडियो मार्फत देखिन्छ होइन। आज चस्मा नलाएको अलि नराम्रो नराम्रो देखिएछ र हेर्दै सक्नुहुन्छ यहाँ। देख्न सक्नुहुन्छ यहाँ शालिगहरू बनाएर राखिएको छ।
चाहिँ रोटरी चौतारी सिरुबारी।
ल हेर्नुहोस् मकै कस्तो राम्रो फलेछ होइन, देख्न सक्नुहुन्छ। सिरुबारी, I love Sirubari भनेर लेखिएछ, देख्नुहुन्छ। हामी चाहिँ सिरुबारीको बारीमा मकै चाहिँ राम्रै उम्रेको रहेछ। र यहाँ चाहिँ बाटो चाहिँ पुरै ढुङ्गा ढुङ्गाले बनाइएको रहेछ होइन, देख्नुहुन्छ यहाँ भ्यू होइन।
घर त खै कोही पनि देखिन्न, सबै घर खाली छ। खै यहाँबाट अब कहाँ पुगिन्छ हामी चाहिँ देखाउँदै गर्छौँ। होमस्टे अझै माथि पनि छ। यो देख्नुभएको छ I love Sirubari लेखिएको छ अगाडिबाट। हेर्नु गाउँघरमा कस्तो राम्रो पर्खाल बनाइएको छ।
सानो केटाकेटी हुँदा यस्तै गाउँमा यस्तै केही सम्झनाहरू।
यो बाटो हो, म बाटोमा हिँड्दैछु। ढुङ्गाले मात्र छाइएको रहेछ यहाँ।
कस्तो राम्रो।
यो लेखिएको छ मुखिया घर भनेर। कति राम्रोसित यो ढुङ्गाले छापिएको रहेछ यहाँ बाटो। सरसफाइ पनि एकदम राम्रो छ र तपाईँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर पनि यहाँ लेख्नुभएको छ। र हामी फाइनली यहाँ माथि आइएछ। के छ त यहाँ अब हेर्न जाँदैछौँ। हामी चाहिँ यहाँ भित्री बाटोबाट गुम्बा कस्तो छ त?
साथीहरू, सिरुबारी होमस्टेको बौद्ध बुद्ध गुम्बा यही हो।
देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ पर्यटक वा पाहुनाहरूलाई स्वागत सत्कार गर्ने।
भित्र के छ त?
यहाँको कला संस्कृति गरिन्छ।
यो देख्न सक्नुहुन्छ।
पाहुनाहरूलाई स्वागत सत्कार देखाउने पनि गरिन्छ।
यो
घन्टी बज्दो रहेछ त किन?
दाइले चाहिँ घन्टी बनाउनु भयो, ठिक छ। धारा पनि रहेको रहेछ। हाम्रो होमस्टेको पिता सिरुबारीको रुद्रमान गुरु भनेर लेखिएको छ होइन। हाम्रो होमस्टेको पिता यहाँ आउनुहुँदो रहेछ।
साथीहरू, यहाँ यो नेपाली क्षेत्र हो, यो कुरा बुझिराख्नु होला। र होमस्टेका पिता चाहिँ उहाँ स्वर्गीय क्याप्टेन स्वर्गीय रुद्रबहादुर गुरुङ हुनुहुँदो रहेछ। यो चाहिँ यहाँको गुरुङ।
हामी सिरुबारी हामी माथिदेखि टपदेखि देखाउँछौँ र हामी चाहिँ अहिले भ्यू
हामी
टावरमा जान लाग्छौँ। भ्यू टावरबाट हामीले चाहिँ यहाँ तलको भ्यू देखाउँछौँ होइन।
होमस्टेको क्षेत्रलाई छोडेर माथितिर भ्यू चाहिँ जाँदैछौँ।
उकालो छ।
के अरे होमस्टे क्षेत्रलाई हामी माथिबाट एक माथि भ्यू पोइन्टबाट हजुरहरूलाई खिचेर देखाउनेछ। हाम्रो युनिक भाइ
ओहो दाइ थकेला छ,
छ थकेर हिँड्नु भएको
देख्न सक्नुहुन्छ। ए माटोको रहेको छ, ए ढुङ्गाको गोलो घर चाहिँ रहेछ होइन। र यो चाहिँ काठै काठले छाइएको रहेछ होइन। यहाँ चाहिँ विशेष गरी यहाँ आउने महानुभावहरूले यहाँ चाहिँ क्याम्प फायर गरेर बस्नु मिल्ने रहेछ,
सब्सक्राइब गरेर पुरा हेरिदिनु होला तपाईँहरूलाई।
बस्नुपर्ने रहेछ। र चाहिँ फोहोर मैला चाहिँ एक ठाउँमा फोहोर गर्नु र सफा चाहिँ कृपया यस्तो स्थानमा फोहोर नगरिदिनु होला भनेर यहाँ लेखिएको रहेछ। र यो चाहिँ क्याम्प फायर बस्ने खालको यो ठाउँ रहेछ होइन। तल देख्नुहुन्छ होइन, यो तलतिर देखिरहनु भएको चाहिँ होमस्टे हो। होमस्टेमा चाहिँ आज गेस्टहरू पुरै नआउनु भएको, अहिलेसम्म आउनु नआएको कारणले हाम्रो चाहिँ होमस्टेमा चाहिँ अहिले केही रोनक झोनक छैन। र हामी माथिबाट केही तल आइसकेपछि केही फरक खालको किसिम देखिन्छ होला। र यो चाहिँ पिकनिक स्पोट रहेछ होइन, यहाँ बसेर बार्बिक्यू गर्ने, बाहिर बसेर बार्बिक्यू गर्ने रहेछ। र यहाँ चाहिँ एउटा भवन राखिएको छ। र यहाँ को को व्यक्तिले कति कति सहयोग गरेछ भन्ने कुरा चाहिँ भू सैनिकहरू होइन, उहाँहरूको चाहिँ सबै नाम विवरण यहाँ लेखिएछ। ल बाटो चाहिँ लास्टै उकालो रहेछ है, देख्न सक्नुहुन्छ यस्तो बाटो छ। र अझै हिँड्नुपर्ने छ आधा घन्टा जति उकालो मात्र। र तपाईँलाई सिरुबारीमा के छ त, सिरुबारीमा है सब देखाउँछु। थकाइ लाग्यो लास्टै, देख्न सक्नुहुन्छ गर्मी गर्मीमा पसिना आएको छ, धन्न टोपी ल्याइएछ, ठिक छ। र फाइनली गाइज यो मेरो पछाडि देखेको यो चाहिँ होमस्टे हो होइन, सिरुबारीको होमस्टे भनेर यहाँ टपबाट मैले तपाईँलाई देखाउँदैछु। र अघि म विभिन्न ठाउँमा गइरहेको थिएँ, सबै भिडियो बनाउन सकिएन। अहिले कतिपय गेस्टहरू नआएर ढोका बन्द पनि भएको रहेछ। ठिक छ, ल तपाईँहरू भिडियो हेर्दै गर्नुहोस्, मलाई अलि थकाइ लाग्छ, एकछिन रेस्ट गरेर फेरि बोलाउँला। हस् त, धन्यवाद। हेलो गाइज, नमस्ते, तपाईँहरूलाई welcome to Sirubari. तपाईँ अहिले यहाँबाट देखिरहन सक्नुहुन्छ यो सिरुबारी हो, यो सिरुबारीको होमस्टे हो है। तपाईँहरूको यहाँ चाहिँ अब अहिले चाहिँ अब पाहुना आउने बेला भइसकेको छ। अब करिब करिब 4 बजे र 5 बजेको भित्रमा चाहिँ गेस्टहरू पाहुनाहरू चाहिँ यहाँ होमस्टेमा आउनु हुँदो रहेछ। आउनु भइसकेपछि उहाँहरूलाई चाहिँ उहाँहरूले संस्कार स्वागत गरेर बाजा गाजा बजाएर उहाँहरूलाई स्वागत गरेर फुलमाला लगाइदिएर उहाँहरूलाई बाजा बजाएर स्वागत गरेर भित्र राख्नु हुँदो रहेछ। र यहाँ राखिसकेपछि यो घरहरू देखिरहनु भएको छ, यो प्रत्येक number number step by step छ, नम्बर 1 2 3 4 5 6 7 यस्तै गरी गरी यहाँ थुप्रै कोठा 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 चाहिँ बनाइएको छ। र समूह समूह गराएर लेडिज जेन्ट्स अब बच्चा बच्ची कपाल सपललाई सबैलाई मिलाएर राख्ने ठाउँ व्यवस्था मिलाउने रहेछ यहाँ। र अनि त्यसपछि तपाईँको खानासाना खाइसकेपछि यहाँ गुम्बा रहेछ, त्यो गुम्बामा चाहिँ लिएर आएर अनि उहाँहरूको नाचहरू यहाँको कल्चरको डान्सहरू गराउने, अनि यहाँको चाहिँ वेशभूषा कस्तो छ होइन, लगाइ सवाई कस्ता छन् सबैको प्रदर्शन गरेर अनि त्यसपछि यहाँ चाहिँ उहाँहरूको के छ कस्तो छ, अब यहाँको चाहिँ अब यो होमस्टे बनाउने अब गुरु को हो त, यहाँको चाहिँ अब उहाँहरूको नाम लिएर अनि त्यसपछि यहाँ चाहिँ होमस्टेमा चाहिँ नाचगान गरेर भ्याएर आफ्नो कोठामा चाहिँ खाना खाएर अब खाना खानेले खाना खाएर बसेर र यहाँ सुत्नुहुन्छ। र बिहान उठेपछि यहाँबाट सिधै भ्यू टावर छ, म भ्यू टावरमा एकैछिनपछि जाँदैछु। म भ्यू टावरमा पनि त्यहाँ गइसकेर अनि भ्यू टावरमाबाट मजाले तपाईँको यो सिरुबारीको भ्यू मजाले खिच्ने, भिडियो सिडियो बनाउने, टिकटक बनाउने होइन। तपाईँको मौसम क्लियर नभएको कारणले अहिले होइन दायाँ बायाँ राम्रोसित पहाडहरू राम्रोसित क्लियर देखेको छैन होइन। र हामी चाहिँ संजोगवश यस्तो बेलामा आइयो या कि पहाडमा केही पनि देखेको छैन र हामी चाहिँ भ्यू टावरमा जान लागिरहेछौँ। र यहाँ चाहिँ त्यस्तो त्यस्तो हुने रहेछ होइन। र पर व्यक्ति चाहिँ 1500 रुपियाँ पर्ने रहेछ। 1500 भित्रमा के के पर्ने रहेछ त भन्दाखेरि 1500 भित्रमा तपाईँको चाहिँ अब साँझ आइसकेपछि खाना खाने, त्यसपछि बिहान चाहिँ अनि उहाँहरूलाई चाहिँ खाजा खुवाएर उहाँहरूलाई चाहिँ 8 बजे चाहिँ बिदाई गर्ने कार्यक्रम हुने रहेछ यहाँ। त्यतिलाई चाहिँ 1400 रुपियाँ पर्ने रहेछ। अनि बस्नलाई पनि व्यवस्था रहेछ, राम्रो रहेछ। अब हामी अहिले पछि एकछिनमा गएर चाहिँ बेड सेट पनि हेर्छौँ होइन, कस्तो छ के छ होइन, उहाँहरूले कतिको संस्कार गर्नुहुन्छ भन्ने कुरा चाहिँ अहिले सबै कुरा भिडियोमा बिस्तारै बिस्तारै हालौँला। र हामी चाहिँ अहिले चाहिँ यहाँ गेस्टहरूको नआएको कारणले हामी चाहिँ यहाँ दुई भाइ चाहिँ यहाँ टेके दाइ हुनुहुन्छ, गालामा हात लगाएर बस्नुभएको छ। उहाँलाई चाहिँ जात्रै भोक लगाएर उहाँले गालामा हात राख्नुभएको। र चाहिँ अहिले हामी चाहिँ खाना एकैछिनमा खान्छौँ। र अब हामी चाहिँ सिधै सिरुबारीको हामी टप भ्यूमा माथिको टप टावर छ होइन, त्यो टावरमा गएर अनि हामी चाहिँ फेरि तपाईँलाई भिडियो देखाउँछौँ। हस् त, धन्यवाद। ल हामी भ्यू टावरमा जान लाग्छौँ र तपाईँले पछाडि देख्नुहुन्छ यो सिरुबारीको होमस्टे हो है, होमस्टे हो। अब हामी चाहिँ लगभग लगभग आधा बाटो आइयो। अब आधा बाटो माथि हिँडेपछि भ्यू टावर, हावा चाहिँ मजाले लाग्छ गरे होइन।
त्यो ठाउँमा जान लाग्छौँ। पसिना चाहिँ आएको छ है, गर्मी चाहिँ बेसी नै भएछ। दाइ पनि थाक्नु भएर बस्नुपर्छ। र तलतिर तपाईँले देख्नुहुन्छ सिरुबारी होमस्टे सम्म गराइदिए पनि हुन्थ्यो, उकालो गराइदिनुपर्छ। ल उकालोको नि मजा छुट्टै हो। ठिक छ, हामी चाहिँ माथि भ्यू टावर देख्न त यहीँ नजिक छ के अरे, तपाईँलाई म देखाउँछु है त भ्यू टावर कहाँ छ। भ्यू टावर त्यहीँ हो, तर यो घुमाउरो बाटो रहेछ, त्यो हुँदाखेरि अलिक समय लाग्ने भयो। तल देख्नुहुन्छ होमस्टे, दाइ आउँदै हुनुहुन्छ, थाक्नुभएको छ। यो हरियो वन नेपालको धन हो है। ल तर पुरै ढुङ्गै ढुङ्गाले छापिएको बाटो बनाइएको रहेछ यहाँ। ओहो, चराचुरुङ्गी कराएको सुन्नुभएको छ होला आवाज तपाईँहरूले मजाले होइन। यो के हो त भन्नुहुन्ला, यो सल्लाह पिरलबाट निस्किने हो यो एउटा।
पाल्पाको मान्छेलाई मर्निङ वाक गराउने आएर हुन्छ।
ए देख्न सक्नुहुन्छ फटेङ्ग्राहरू उफ्रेछन्। उकालो कति हो, माथि मान्छे छन् क्या हो, सिटी बजार जस्तो मान्छु। र स्या हो, स्या स्या भयो त। धेरै उकालो भर त होला नि, मुख पनि सुकिसक्यो। अब पानी खानुपर्छ, झोलामा छ, अनि निकालेर खाने पानी। हो, ट्रेकिङ हिँड्नको छुट्टै मजा छ, आनन्द है। तपाईँहरू पनि ट्रेकिङ आउनुहोस् यसरी चाहिँ। राम्रोसित आउनु है दाइ। मैले भ्याइएछु, स्या स्या बढी भयो, थकै लाग्यो। पसिना लास्टै आएको छ, कपडै भिजेछ भित्र। अब आइनै आउने लाग्यो, अब धेरै छैन। फाइनली लास्टै गर्मी भयो, पसिना लास्टै आएछ। अझै लाग्छ एकछिन ट्याम नातिनु। म तपाईँलाई भ्यू टावर देखाउँछु, हेरिरहनु होला, स्क्रल नगरिकन हेरिरहनु होला। म तपाईँलाई भिडियो चाहिँ देखाउँछु है त। ल गाइज, दाइ पछि हुनुभयो रहेछ, म धेरै माथि गएर रहेछु। हिँड्ने क्रममा अलि धेरै हिँडेको रहेछु म। म अझै माथि पुगेको रहेछु, भ्यू टावर तल रहेछ, धेरै माथि गएर रहेछु म। म अहिले फर्किने क्रम जारी छ, फर्किँदैछु म। दाइ तल पुग्नुभयो अरे, अब कताबाट जाने हो, म चाहिँ अल्पत्रै परेँ। दाइलाई भर्खरै फोन हानेको, म तल भ्यू टावरमा पुगिसकेँ भन्नुहुन्छ। म चाहिँ धेरै माथि पुगेको रहेछु र म फर्किँदैछु होइन। कहिले कहिले यस्तै हुन्छ, बाटो बिग्रिएर, बाटो बिग्रिएर भन्दा बाटो बिर्सिएर यस्तो भयो होइन। ठिकै छ, कति काँडा हो यहाँ, डढेर पनि लागिसकेको रहेछ। ओहो ओहो, अब कसरी जाने हो यहाँ, यस्तो बाटो छ, कसरी जाने? ओहो नि त रहेछ, ठिकै छ। म बिस्तारै, यहाँ पर्खाल पनि बनाइएको रहेछ, म पर्खालबाट जाँदैछु। दाइ पुग्नुभयो? ल हेर्नु दाइ उहाँ पर हुनुहुन्छ, भ्यू टावर त्यहाँ रहेछ होइन। म त उहाँ माथि पुगेको हेर्नु। ठिक छ, झर्दैछु। र यहाँ पहाडहरू बाटोहरू खतम रहेछ, डढेल लगाएर। र सानो बाटो, साँघुरो बाटो, जङ्गलको बाटो है। यस्तो बाटो त हिँडेको पनि थिएन, आज हिँड्यो। ल गाउँघरे पुल भन्नुपर्दा पुल हो, पुल माथिबाट टेकेर रहेछ, बर्खायाममा काम लाग्छ। यी पुल यस्तो टिनको तल काठ राखेर पुल बनाइएको रहेछ। ल म चाहिँ फाइनली दाइलाई भेटेँ र म चाहिँ अघि बाटो बिगारेर अन्त गइरहेछु। ठिकै छ, म अब चाहिँ पुग्ने क्रम छ। अब यहाँबाट म तपाईँहरूलाई देखाउँछु सिरुबारीको होमस्टे होइन, अनि हामी कुन ठाउँबाट आएको होइन। र तपाईँको हामी चाहिँ अलि ढुँडी लाग्छ, राम्रो क्लियर नदेखिला होइन। गिद्धहरू उडेको देख्न सक्नुहुन्छ होइन, म देखाउँछु। र अनि तलतिर ओम माने पेमेको झन्डा पनि राखिएछ। हामी त एकदम टपमा आइयो। ल भ्यू टावर उहाँ तल रहेछ, धेरै माथि आइयो रहेछ। बाटो नजानेर हो, अब सधैँ नहिँडेको, कहिले कहिले नहिँड्दा यस्तै हुन्छ। ल फाइनल गाइज हामी सिरुबारी पनि आइयो। र सिरुबारीभित्र भएको चाहिँ मैले थोरै भिडियो बनाएको छु होइन, ल अरू पुरा भिडियो अहिले एकछिनमा बनाउँछु। सिरुबारीको भित्रको होमस्टेको मैले धेरै खिच्न भ्याएन, त्यो सबै कुरा जानकारी मैले अलिअलि दिइरहेको छु। हामी अब चाहिँ हुन त यस्तो भ्यू टावर हाम्रो पाल्पाको कौडी लेकमा पनि छ होइन। र म अर्कोचोटि यस्तै कारणवश मिलेर गयो भने म चाहिँ तपाईँको भ्यू टावरमा पनि गएर म भिडियो बनाउँछु। र अहिले चाहिँ यो कुन ठाउँको भ्यू टावर बनाउन भ्यू टावरमा आएको छु भन्दाखेरि सिरुबारीको माथिल्लो यो भ्यू पोइन्टमा, भ्यू डाँडामा आएको छु म होइन। यहाँदेखि चारै चौरासै जताततैको सिनहरू देख्न सक्नुहुन्छ। र मौसम क्लियर नभएको कारणले म सबै देखाउन सक्दैन र म तपाईँलाई भर्सकै सबै देखाउने कोसिस गर्छु। र यहाँबाट हिमालहरू पनि देखिन्छ भन्थ्यो, तर ढुँडी लागेको कारणले हिमालहरू देख्न सकिन्न। तर ठुल्ठुला पत्थरहरू, एकदम राम्रो राम्रो ठाउँहरू, सिनहरू हेर्न एकदम दामी छ होइन। तपाईँहरू पनि आउनुहोला, भिजिट गर्नुहोला होइन। सिरुबारी भनेर तपाईँहरूले नाम सुनिरहनु भएको छ होला, तर बाटो चाहिँ अलि अप्ठ्यारो छ, सजिलो तरिकाले आउनुहोला। अलि खानपिनको व्यवस्था राम्रोसित मिलाएर आउनुहोला, बाटोमा दुःख नपाउनु होला। र यहाँबाट कौवा उडेको, चिल उडेको देखाउँछु म होइन। हुन त यो पाल्पाको कौडी लेकमा पनि छ है फेरि यो यस्तो भ्यू टावर, तर भ्यू टावरबाट म के देखाउँछु त भन्दाखेरि अब म तपाईँलाई भ्यू टावरमै गएर देखाउँछु है। हस् त धन्यवाद, बल तपाईँले भ्यू टावरबाट हेर्नु होला। नमस्ते। माथि अब चढ्ने क्रम छ दाइ, जाम ल है। सिँढी कति रहेछ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31। ल फाइनली गाइज तपाईँहरू अहिले देखिरहनुहुन्छ यो सिरुबारीको होमस्टे देखिरहन सक्नुभएको छ तपाईँले होइन, होमस्टे। र हामी चाहिँ आएको बाटो उता तपाईँले देखिरहनु भएको छ, त्यो गोरेटो बाटोबाट हुँदै हुँदै अघि नै हामीले हजुरहरूलाई भिडियोमा भन्दै आउँदाखेरि त्यो बाटो हामी चाहिँ माथि आएर त्यहाँ माथिबाट फेरि झरेको हौँ होइन। यहाँ माथि पनि कटेज सटेज छ होइन, तपाईँलाई बस्न यताउता केही गर्नु पऱ्यो भने त्यहाँ पनि व्यवस्था गरिएको छ। र यो हो तपाईँको सिरुबारी होमस्टे है, ख्याल गर्नुहोला। र हामी चाहिँ पाल्पा त अब उता कता पर्छ होइन, तर हामी चाहिँ त्यताबाट हुँदैखेरि हामी चाहिँ अर्जुन चौपारी गाउँपालिका हुँदै होइन, अनि हामी त्यो कच्ची तपाईँले देखिरहनु भएको सडकबाट हामी त्यही बाटो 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 हुँदै यहाँ हामी डाइरेक्ट यहाँ माथि निस्किन आयौँ होइन। र चाहिँ यो चाहिँ सिरुबारी होमस्टे हो होइन, तपाईँ देख्न सक्नुहुन्छ यति माथिदेखि। मौसम एकदम मौसम बेइमान भएर आज चाहिँ क्लियर देखिएको छैन र तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँ माथितिर होइन। यहाँबाट पनि माथि अझै डाँडा रहेछ, कतिका डाँडा हुन् कतिका डाँडा हुन् है। खुइले डाँडा गरे त्यो, त्यसको नाम चाहिँ खुइले डाँडा, त्यो खुइलेर त होला नि त्यसको नाम खुइले डाँडा भएको होइन। र तपाईँ तल देख्नुहुन्छ कति राम्रा राम्रा घरहरू छ, उहाँ तल देख्नुहुन्छ लस्करै होइन, लस्करै घर बनेर चट्ट आएको छ। हामी चाहिँ मिस्टेक गरेछ, हामी यो बाटो जुन तपाईँहरू आउन लाउनु भएको छ भने नौ डाँडाबाट यो बाटो यो तपाईँको यहाँ तल तल पिच बेड देख्नुभएको छ, त्यो बाटो सिधै नौ डाँडा पुगिँदो रहेछ। तर त्यो बाटो आउनु होला, तपाईँहरूलाई एकदम बेस्ट बेस्ट हुन्छ होइन। र तपाईँले चाहिँ यहाँ तल चाहिँ कुकुरहरू कराइरहेछन्, भ्याउ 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 गर्दैछन्। हामी चाहिँ त्यहीँ होमस्टे देख्नुभएको छ र यहाँ हामीले यहाँबाट बाइक पनि राखिएको छ, उहाँ बसको साइडमा हाम्रो बाइक छ र बाइक चाहिँ सुरक्षित छ। त्यहाँ एउटा जिप पनि आएको रहेछ, हामीले बाइक त्यहाँ राखिएको छ। त्यहाँदेखि हामी चाहिँ हिँड्दै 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 यहाँसम्म आउन सफल भयो। जाने कसरी हो भन्ने भएछ।
आउन त बेस छ नि, हामी लामो बाटो आइएछ, अरू सर्टकट बाटो आउँछ, हामी लामो बाटो आइएछ। ल हेर्नुहोस् उता गाउँतिर अझै गाउँहरू पनि देख्न सक्नुहुन्छ। र म त्यो गाउँभित्र अहिले पछि गएर म तपाईँलाई चाहिँ होमस्टेमा पुरै गल्ली गल्ली म चाहिँ बाटो चाहिँ राम्रोसित तपाईँलाई भिडियो बनाएर सिरुबारी होमस्टे है, हजुरहरू पनि अवश्य एकचोटि भिजिट गर्नुहोला। हस् त, धन्यवाद। र तपाईँहरू देख्नुहुन्छ म यो भ्यू टावरको भर्याङमा बसेर फोटो भिडियो बनाउँदैछु र चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है यो गाउँ सिरुबारी
यो चाहिँ सिरुबारी भ्यू टावर, तल्लो भ्यू टावरबाट देखिने, भ्यू टावरबाट देखिने, माथितिर देखिने
गाउँहरू छ। यो माथिको रको चाहिँ यो माथिको चाहिँ खुइले डाँडा भन्दो रहेछ, यसलाई खुइले डाँडा भन्दो रहेछन् होइन।
वालहरू छ। यो देखिने।
त्यो अब त्यो पिचकै पिचै बाटो चाहिँ नौ डाँडा पुगिन्छ। हामी चाहिँ अब अघि आएको बाटो नगएर त्यही पिचै पिच बाटो हामी उहाँ चाहिँ जाने एकदम जमर्को गरिरहेछौँ। के अरे हामी नौ डाँडा गइसकेपछि हामी चाहिँ भोलिको यात्रा भनेको हाम्रो चाहिँ जहाँसम्म पोखराको हामी चाहिँ विभिन्न ठाउँहरूको चाहिँ हामी भिडियो बनाउँछौँ। र ल फाइनली गाइज, ओहो यस्तो ओह्रालो छ, म तल झर्ने छु तर बहुत बाटो। देख्न सक्नुहुन्छ यो भ्यू टावर रहेछ। र यस्तै भ्यू टावर पाल्पाको माथागढी 3 ओलेस भन्ने ठाउँमा पनि छ होइन। यस्तै भ्यू टावर छ। म चाहिँ त्यो ठाउँको पनि भिडियो चाहिँ बनाउँछु है। फेरि म चाहिँ अब अघिल्लो अब यो आउने हप्ताभित्र म त्यो ठाउँमा गएर चाहिँ भिडियो चाहिँ बनाउन गइरहेको छु र म त्यो भिडियो पनि तपाईँले हेर्नुहोला। कौडी लेकको चाहिँ तपाईँको भ्यू टावर है, अब यहाँ जस्तै छ उहाँ पनि, म उहाँको पनि भिडियो बनाउँछु होइन, अनि हजुरहरूलाई हाल्छु मैले, अनि हेर्नुहोला स्क्रल नगरिकन। भ्यू टावर यही हो होइन। हामीले चाहिँ उहाँ कहाँबाट भने उहाँ तल, हामीले उहाँ तलदेखि देखेको चाहिँ यो भ्यू टावर हो होइन। तर त्यहाँ पुग्न सकिला र भन्ने भएको थियो, तर हामी यहीँ आएर फाइनली यहीँ आइयो र चाहिँ हामी माथि आउन सफल भइयो। र अब चाहिँ हामी चाहिँ अब लगभग लगभग हामी तलतिर गएर अब खाजासाजा खाएर हामी चाहिँ हिँड्ने जमर्को गर्छौँ र अब एकछिन हामी यहाँ डुल्ने फिर्ने गर्छौँ र घुमिसकेपछि हामी चाहिँ अब आफ्नो अब गन्तव्यतिर जाँदैछौँ। र हाम्रो चाहिँ भोलि आजको पार्ट चाहिँ हाम्रो पोखरा बसाइ चाहिँ पोखरा हुन्छ र पोखरामा चाहिँ के छ त कसो छ त भन्ने कुरा चाहिँ हामी चाहिँ अघिल्लो भिडियोहरूमा हाल्छौँ, योभन्दा पछि भिडियो हामीले हाल्छौँ। त्यतिखेर तपाईँहरूले चाहिँ स्क्रल नगरिदिनु हेरिदिनु होला। र त्यहाँ पनि चाहिँ घरहरू छ होइन, तर खासै राम्रो भन्दा पनि अब तपाईँहरूलाई चाहिँ अब पुरानो कल्चरको यो गुरुङ बस्तीहरू छ यहाँ होइन। गुरुङ बस्तीहरूमा अब के छ कसो। वाह, नाम के छ त? सन्चै हुनुहुन्छ? नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै बाबु।
ल हामी चाहिँ आज हजुरको रिसोर्टमा आइयो होइन।
हजुर हजुर
ल उहाँको रिसोर्टको नाम आदि खोला स्याङ्जा पर्ने रहेछ होइन बुवा? यो स्याङ्जा कुन ठाउँमा अरे बाबु बुवा?
हजुर। स्याङ्जा यो डाँडा पर्यो स्याङ्जा अड्डा, यो त पुरै स्याङ्जै हो हाम्रो, हाम्रो स्याङ्जै हो
स्याङ्जै पऱ्यो होइन।
यो आदि खोला गाउँपालिकामा पर्छ बुवा।
हाम्रो। हजुर
ल बुवालाई फाइनली भेट्यो। अब बुवाले के के बनाउनुहुन्छ, के के नास्ता छ, अब हामी नास्ता खान्छौँ, त्यसपछि अनि गफ गरौँला है त।
हजुर।
हस् त, धन्यवाद।
धन्यवाद हजुर।
बुवा नमस्कार।
नमस्कार बाबु।
बुवा सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
ए हजुरको नाम के पऱ्यो बुवा?
रेशमलाल ढकाल।
ए हजुरको घर कहाँ नि बुवा?
मेरो बाबु भीम टावर, सिरुबारी भीम टावरमा।
ए सिरुबारी भीम टावरमा बुवा।
हजुर।
कति भयो यहाँ बस्न आएको बुवा हजुर? यहीँकै हो बासिन्दा चाहिँ हजुर?
एक साल भयो बाबु।
ए एक साल भयो बुवा।
हजुर।
अनि यहाँ कस्ता खालको मान्छेहरू घुम्न आउँछन् बुवा यहाँ? यहाँ जस्तो कि सिरुबारीमा आउँदा आउँदा हजुरको यहाँ माथि भ्यू टावरभन्दा माथि घर छ भन्नुभएको छ, पसल छ भन्नुभएको छ। सिरुबारी घुम्न आउँदाखेरि तपाईँको भ्यू टावरमा कतिको आउँछन् मान्छे?
मेरो रिसोर्टमा त बाबु युवा केटाहरू आउँछन्।
हजुर
अरू ग्रुप आयो भने 6-7 जनाको बाइकमा आउने, बाइकमा जाने गर्नुहुन्छ।
हजुर हजुर बुवा।
धेरै मेरो चालु पनि छैन बाबु।
ल ठिक छ। उहाँको यो चाहिँ तपाईँहरूले चाहिँ आउँदाखेरि सिरुबारी आउँदा योभन्दा माथि चाहिँ एउटा भ्यू टावर छ, त्योभन्दा माथि चाहिँ हाम्रो बुवाको पसल छ र पसलमा आएर तपाईँहरू भिजिट गर्नु पनि सक्नुहुन्छ र बस्नलाई व्यवस्था पनि छ, खानाको लागि व्यवस्था पनि छ। तपाईँहरू चाहिँ घुमफिर गर्दाखेरि यो भिडियो लिएर आइदिएर यो ठाउँमा आइदिनु होला। हस् त, धन्यवाद बुवा।
धन्यवाद बाबु।
ल फाइनली हाम्रो बुवासँग भेट्यो हामी होइन। अब हाम्रो बुवाले पनि लोकेसन देखाइदिइसक्नुभयो।
हजुर।
अब हामी चाहिँ जाँदैछौँ। बुवाले जे होस् खुसी लाग्यो, बुवा चाहिँ आउनुभयो होइन, खुसी मान्नुभयो। जे होस्, अब यो भिडियो हेरेर पनि तपाईँहरू पनि यहाँ भिजिट गर्नु होला। हस् त बुवा, नमस्ते।
ल नमस्ते बाबु।
ल बस्नुहोस् है बुवा।
नमस्ते।
नमस्ते बुवा।
नमस्ते बाबु।
यो देख्नुभएछ, यो ओममाने बुद्धिस्टको यो झन्डा हो होइन। र यो चाहिँ सिरुबारी, यो ठाउँमा सिरुबारी छ होइन। र हामी चाहिँ तलतिरको बाटोबाट चाहिँ आइरहेको। अब हामी चाहिँ यहाँबाट पोखरा जाने तर्खरमा छौँ। र देखिरहनु भएको छ यो भ्यू टावर यो माथिको होइन। यो भ्यू टावर यहाँ हामीले बाबुलाई पनि भेट्यौँ, यहीँ स्थानीय बासिन्दा रहेछन् यिनी बाबु। र अब हामी चाहिँ तल यो देखिरहनु भएको छ यो भ्यू होइन। अब यो भ्यू देखिरहनु भएको छ र हामी चाहिँ यो झन्डा देख्न सक्नुहुन्छ होइन, कति ठुलो छ झन्डा देख्न सक्नुहुन्छ। यो एकदम मजाले फरफराइरहेछ। यो सिँढीबाट तल हामी जाँदैछौँ। अब यो देख्न सक्नुहुन्छ झन्डाहरू सहित भएको यो सिँढी र यो सिरुबारी। र हामी अब सिरुबारीलाई अन्त्य अन्त्य गर्दैछौँ। र हामी अब सिरुबारीको भित्रभित्र गल्लीमा के के नाम छ त, के गल्लीमा के के नाम भन्छन् भन्ने कुरा चाहिँ हामीले वहीँ गएर भन्छौँ। यो टोललाई के भन्छन्, यो टोललाई के भन्छन् भनेर हामीले भन्छौँ। यो भिडियोमा पुरै हेर्नुहोला। मैले यो बाबुलाई लिएर आएको छु। यो बाबुले यो टोललाई के भन्छन्, यो कसको घर हो, के हो, यो बाटोलाई के भन्छन् भनेर म सोध्न पठाउँछु अनि बाबुले उहाँ भन्छन् है त। हस् त, धन्यवाद। अर्को भिडियोमा हेर्दै गर्नुहोला है। के बाबु?
राहुल।
राहुल के हो?
विका।
विका। तिम्रो घर कहाँ हो?
तिरमुनी।
तिरमुनी हो। के गर्छौ तिमीले अहिले?
अहिले म पञ्चमूल पढ्थेँ। अनि आज छुट्टीमा आएको थिएँ। अनि मम्मीसित गएको थिएँ, मम्मी हुनुहुन्थेन। आमा आज पछि बाबा पनि हुने हो। अनि मेरो साबुन भयो, सिलबारीमा साबुन खोज्न आएको थिएँ।
ए, यो के ठाउँ हो बाबु यहाँ तल भएको?
यो सिरुबारी।
सिरुबारी। यहाँ के के गर्नु मिल्छ, के पाइन्छ बाबु?
यहाँ पाइन त केही पाइँदैन, त्यो मन्दिर जस्तो छ नि, त्यहाँ घुम्न मिल्छ।
घुम्न मिल्छ। अनि यो के हो, होमस्टे हो?
हजुर, त्यो ठुलो होमस्टे हो।
ए, अनि तिम्रो घर यहीँ छिम हो?
ऊ माथि।
माथि हो?
अनि यहाँ कसैले साबुन दिनुहुन्छ कि भनेर आएको।
ए हो, ल ठिक छ, ठिक छ। ल बाबुलाई धन्यवाद, नमस्ते। यो हामी चाहिँ यो सिरुबारीमा रको खड्किलो बाटो रहेछ यो। यसको नाम चाहिँ खड्किलो बाटो भन्दो रहेछन्। अनि इङ्ग्लिसमा चाहिँ यसलाई सिँढी पनि भन्दो रहेछन् होइन। अब यो खड्किलो बाटो छ, खुट्टा चाहिँ दुखेछ। हामी चाहिँ पनि मजाले यो भाइलाई लिएर म चाहिँ यो खड्किलो बाटो झर्दैछु है त। नेपालकै पहिलो पर्यटकीय होमस्टे गाउँ सिरुबारी शालिग बनाइएको रहेछ उहाँको सिरुबारीमा होइन। उहाँ स्वर्गीय रुद्रमान गुरुङज्यूको यो शिलान्यास सिरुबारीमा यो राखिएको रहेछ, देख्न सक्नुहुन्छ। तपाईँहरू आउँदा पनि भिजिट गर्नुहोला यहाँ। र होमस्टे चाहिँ एकदम राम्रो राम्रो छ। र यो छ ढुङ्गा छापेको पुरानो कल्चरको बाटो रहेछ यो। यो घर नम्बर 8 हो?
हजुर। हो, घर नम्बर 8 छ। नम्बर पनि लेखेको छ क्या।
ए।
15 नम्बर पनि छ त्यहाँ। 15। ऊ क्यामेरा छ होइन?
हामी सिसी क्यामेराको निगरानीमा छौँ।
CC camera.
पुरै ढुङ्गै ढुङ्गाले बनाइएको घरहरू।
घर। उता होइन। हाम्रो अब कता जाने?
यो नम्बर 6।
यता अलि ठुलो 6 नम्बर।
यहाँ माथि कहाँ गइन्छ?
रोड आइपुग्ने 5 नम्बर।
यो 5 नम्बर। हामी यताबाट आएको अघि नै।
होइन, यताबाट म जाने निक्लिने।
यो त उहाँ होइन जाने, गुम्बामा जाने होइन?
यता गुम्बामा, यता रोडा।
यो रोड हो? ए।
रोडा गइन्छ क्या नातिनी। हजुरलाई मैले कहीँ राखेको थिएन, कतै ल्याइदिनु त हजुर जाँदैन।
सिरुबारी तपाईँहरूलाई हार्दिक स्वागत छ लेखिएको छ। ल गर्मी भएछ। हेलो गाइज, नमस्ते। र हामी चाहिँ लगभग लगभग यो भित्री भित्री त्यो ढुङ्गा सापेको बाटोबाट हामी बाहिर चाहिँ निस्केछौँ होइन। र चाहिँ हामी चाहिँ अब सिरुबारीबाट चाहिँ बाहिर गेटतिर
I love सिरुबारीमा आयौँ है अहिले हामी।
सिरुबारीमा आइएछ। र पछाडि देख्न सक्नुहुन्छ ढुङ्गे ढुङ्गेले बनेको यो पसिना पनि लास्टै आएछ। यसलाई के भन्छन् बाबु?
यसलाई I love Sirubari नै भन्छ।
I love Sirubari.
Sirubari.
यो भाइ यहीँको स्थानीय बासिन्दा रहेछन्।
Love Sirubari.
I love Sirubari लेखिएको छ। र हामी चाहिँ अघि नै जुन बाटो गएको थियो त्यही बाटो फर्क्यौँ। पसिना चाहिँ खत्रै आएछ। देख्न सक्नुहुन्छ पुरानो कल्चरको घरहरू छ यहाँ होइन। हिमालहरू देखिन्न होइन अहिले त?
हिमालहरू त डढे देउराली हाम्रो गाउँबाट।
ए त्यहाँबाट देखिन्छ?
हजुर, डढे देउराली जाने अनि बल्ल देखिन्छ।
ए डढे देउरालीबाट गएपछि हिमालहरू देखिन्छ होइन।
हजुर,
ल यहाँ चाहिँ एकदम राम्रोसित मकै उम्ने थियो कि अस्तिको पानीले चाहिँ बिगारिदियो रहेछ। ठिक छ। ल फेरि हामी चाहिँ I love Sirubari लेखिएको छ।
ल सिरुबारीको
मस्त हावा लाग्छ, आनन्द छ होइन। तर भित्र डुल्दा डुल्दा चाहिँ हामीलाई गर्मी पनि लास्टै भयो होइन। बिहान आउँदा पानीले रुझायो, अहिले चाहिँ गर्मी भयो होइन। यही हो सिरुबारी, तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ। र हामी चाहिँ त्यो माथि तपाईँहरू भ्यू टावर देख्नुभएको छ, हामी त्यहाँ पनि पुग्यो होइन। र हामी चाहिँ यो घरहरू पनि पुरै देखायो र पानी पारी पनि बस्तीहरू छ। र हाम्रो यो बाबु पनि छ, बाबुले पनि हामीलाई यहाँ भिजिट गराइदियो है।
हेलो, नमस्ते।
नमस्ते। देख्न सक्नुहुन्छ यो झन्डाहरू। र चाहिँ हामी चाहिँ सिरुबारीलाई धन्यवाद छ, फेरि भेटौँला सिरुबारी। I love Sirubari भयो। ल फोहोर चाहिँ जताभावी नगरिदिनु होला।
नमस्ते। होमस्टेमा आइरहेको छौँ हाम्रो सरहरूसित।
ल यहाँ बाजागाजा बजाउने यहीँ हो?
हजुर।
यहाँ बसेर बाजा बजाउने?
हजुर, यहाँ बसेर बाजा बजाउने पाहुना आउने बेलामा।
पाहुना आउने, पाहुना साँझ आउँछ नि त।
आज नै आउँछन् सायद होला।
हो, यहाँ बसेर बाजा बजाउने हो।
यहाँ
अनि यहाँ काँसीमा बसेर बजाउने, बस त यहाँ बस। काँसीमा बसेर के के गर्छन् ल भन त।
यहाँ बस्छन्, यहाँ टेम्पो, यहाँ ब्याकुरी, यहाँ ढोलाकी, यहाँ छैकुरी, अनि यहाँ अगाडि दुईवटा भुकुरो बजाउने।
अनि बजाएर अनि कसरी स्वागत गर्छन् त पाहुनाहरूलाई?
अनि पहिला परू हेर यस्तामा बस्थे लाइनसित, अनि यसरी लाइनसित उताबाट लाइनसित अनि बजाउँदै बजाउँदै उताबाट पाहुना अघि जान्छन्, अनि सबलाई अघि लाएर आफू पछि बजाउँछ।
फुली ऊ पनि लगाइदिन्छन्, माला पनि लगाइदिन्छन्?
हजुर, माला त तल।
ए तल हो। ल ठिक छ। यो ठाउँलाई सिरुबारी भनिन्छ होइन?
हजुर।
ल सिरुबारी देखिसक्नुभयो र म लास्ट अन्त्यमा आइसकेको छु। र यो भिडियोमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब गरिदिनु होला। हेलो गाइस नमस्ते, फेरि पनि तपाईँहरूलाई स्वागत छ र मेरो यो YouTube channel let's go unique भाइमा र 1 पनि 2 पनि छ। तपाईँहरूले चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला प्लिज। र चाहिँ यो मेरो पछाडि तपाईँले देख्नुहुन्छ म्याप, यो म्यापको आधारले पनि तपाईँ चाहिँ माथि चाहिँ घुम्न सक्नुहुन्छ होइन। हामी पनि घुम्यो र हाम्रो यो बाबु पनि रहेछ, यो बाबुले पनि गौतम भन्ने बाबु रहेछन् होइन। यो बाबु माथि टावरभन्दा माथिको छन्, ए राहुल, उहाँको बाबुको नाम राहुल रहेछ। र यो टावरभन्दा माथि उसको बाबुको घर छ।
सिरुबारी।
के अरे बाबु तिम्रो घरको नाम के हो? तेरो घरको नाम के हो बाबु?
घरका ठाउँ घर
टेरमुनी।
तिरमुनि बस्ने रहेछन् बाबु। र चाहिँ तपाईँहरूले चाहिँ यसो हेल्प गरिदिनु होला भाइलाई।
खै बाबु यता लाग्छ।
ल अनि मेरो यो च्यानललाई लाइक सब्सक्राइब सेयर गरिदिनु होला। हस् धन्यवाद। र अनि अब हाम्रो नेक्स्ट भिडियो भनेको पोखरा हुँदैछ र हामी चाहिँ सिरुबारीबाट चाहिँ लगभग अन्त्य अन्त्य भइसकेको छौँ र हामी मभन्दा माथि देखिरहनु भएको छ त्यो भ्यू टावर होइन। भ्यू टावरमा पनि गएर आइभ्याइयो होइन। खुट्टा लास्टै गलेछ, पसिनै लास्टै आएछ होइन, घुमेर भ्याइयो। अब हामी पोखरा जाने तयारी छौँ। हामी अब धेरै बेर नगरिकन, छिटो ढिलो नगरिकन अब हामी एकदम जान तयारी छौँ। हस् त तपाईँहरूलाई पनि यो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त नमस्ते,
बाई।
बाई।
छिटो आउने आज आउनु भयो।
ल बाबु ल।